मन्त्रीहरूले पाँच पाँचजना विशिष्ट श्रेणीका सल्लाहकार राख्ने। हामीले पहिला सरकार चलाउँदाखेरि एकजना पनि सल्लाहकार राख्ने आम नीति थिएन। परराष्ट्र मन्त्रालय वा अरू ठाउँमा राख्नु पर्दा क्याबिनेटले विशेष निर्णय गरेर हामी राख्थ्यौँ। तर अहिले पाँच पाँचजना विशिष्ट श्रेणीको सल्लाहकार राख्ने गरिराखेका छ। जसले कसैको मुद्दा फैसला गरिदिन्छ उसलाई अर्को अदालतको अध्यक्ष बनाएर पुरस्कृत गरिदिन्छ। जसले कायम मुकायम प्रधान न्यायाधीशको आदेश मान्दैन ती मान्छेलाई अरू कुनै संवैधानिक अङ्गको प्रमुख बनाइन्छ। विद्यार्थी सङ्गठन खोल्न नपाउने, ट्रेड युनियन खोल्न नपाउने गरिएको छ। हो, हामी पनि प्राज्ञिक संस्थाहरूमा, शैक्षिक संस्थाहरूमा राजनीतिकरण हुनुहुन्न भन्ने पक्षमा छौँ, त्यो कुरा सही हो। तर त्यहाँलाई राजनीतिकरणबाट मुक्त गर्नु र सङ्गठन स्वतन्त्रता अपहरण गर्नु एउटै कुरा होइन। सङ्गठन स्वतन्त्रता अपहरण गर्न पाइँदैन। यो लडेको एउटा दिशातिर लोकतन्त्रमाथि आक्रमण गर्ने दिशातिर गइरहेको छ। त्यति मात्रै होइन, सम्पत्ति छानबिन आयोग गठन गरेर सम्पत्ति छानबिन गर्ने भनेर भनिएको छ। ठिक छ, सम्पत्ति छानबिन आयोग गठन गरेर गरौँ, तर त्यो क्रेडिबल संस्था बनाऊ। र अर्को कुरा, आफूलाई चाहिँ छानबिनै गर्न पर्ने कस्तो हो त सुशासन? यो आफूलाई होइन, म बाहेक अरू सबैलाई गर। हाम्रो मन्त्रीहरूको टिम र अहिले आएको सांसदहरूलाई नगर, होइन, अरूलाई चाहिँ गर भन्ने सुशासनको अभियान हो। देशको प्रधानमन्त्रीले नै संसदको रोस्टरमा उभिएर नेपालले अर्को देशको भूमि धेरै ठाउँमा मिचेको छ भनेर सरासर झुट कुरा गर्छ र यो गैरजिम्मेवार, आपत्तिजनक, राष्ट्रघाती, घातक अभिव्यक्तिको बारेमा अहिलेसम्म आत्मालोचना गरिएको छैन। यो गम्भीर कुरा हो। त्यसै गरी अचम्मको कुरा के भएको छ भने सत्तारूढ पार्टीका सांसद र नेताहरू त्यस अभिव्यक्तिप्रति समर्थन गर्दै ताली ठोक्छन् र त्यस पछाडि नेपालले भारतको भूमि कहाँ कहाँ मिचेको छ भनेर पुष्टि गर्न प्रमाण खोज्दै हिँड्छन्। नेपालको राजनीतिक आन्दोलनको इतिहासमा, नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनको इतिहासमा नेपाली समाजलाई यति घातक ढङ्गले राष्ट्रिय स्वाधीनताको सवालमा विभाजित गर्ने काम कहिले भएको थिएन। त्यस कारणले गम्भीर सङ्कट उत्पन्न भएको छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने यसले दुईटा सङ्कट एकैसाथ उत्पन्न गरेको छ। एउटा फाँसीवाद उन्मुख दिशातिर राज्यलाई, समाजलाई लैजान खोज्दैछ, अर्को त राष्ट्रघातको दिशातिर देशलाई अगाडि बढाउन खोजिँदैछ। फाँसीवाद खालि निरङ्कुश तन्त्र मात्रै होइन। फाँसीवाद भनेको कुनै एउटा नेताको वरिपरि, कुनै भ्रमात्मक नाराको वरिपरि समाजलाई विभाजित गर्ने र एउटा ठुलो जत्था, अन्ध समर्थक र भक्तहरूको जत्था सरकारले गरेको राष्ट्रघाती र गलत काम कारवाहीको पक्षमा उभिने गरी तयार गर्ने र राज्यलाई त्यसको बल प्राप्त हुने स्थितिले फाँसीवाद पैदा गर्छ। नेपाल त्यस कारणले फाँसीवादतिर उन्मुख गराइँदैछ र राष्ट्रघातको एउटा पीडादायी प्रक्रियाबाट गुज्रन खोज्दैछ। एउटा यो सङ्कट हाम्रो अगाडि छ भने दोस्रो सङ्कट, नेपालमा हामीले 7 दशकसम्म लडेर ल्याएको सबै प्रकारका सङ्घर्षको संयोजन गरेर प्राप्त गरेको लोकतान्त्रिक उपलब्धिहरूमाथि कुठाराघात हुने खतरा बढेको छ, संविधानमाथि आक्रमण हुने खतरा बढेको छ। आज त्यस कारणले संविधान र लोकतन्त्रको रक्षा र सुदृढताको प्रश्न गम्भीर चुनौतीको रूपमा हाम्रो अगाडि खडा भएको छ। र अहिलेको सरकार निर्वाचित अधिनायकवादको दिशातिर उन्मुख छ। संसारमा अरू पहिलाका अनुभवहरू पनि छन् र अहिलेको समकालीन विश्वमा पनि त्यस्ता अनुभवहरू छन् कि दक्षिणपन्थी पपुलिस्ट शक्तिहरूको मूल आचरण निर्वाचित अधिनायकवाद नै हुने गर्छ। त्यो कुरा यहाँ मात्र होइन, संसारका अरू ठाउँहरूमा पनि देखा परिराखेका छन् र नेपालको सन्दर्भमा छोटो अवधिमै यो सरकारले त्यस प्रकारको काम कारबाही प्रदर्शन गरिराखेको छ। पहिलो कुरो त यो सरकारले संसदमा होस् बाहिर होस्, सरकारले कहिल्यै पनि औपचारिक रूपमा यो संविधान र संविधानमा संस्थागत गरिएको लोकतन्त्रप्रति निष्ठा व्यक्त गरेको छैन, प्रतिबद्धता जाहेर गरेको छैन। यो संविधानको कुरा गर्दा, यसका उपलब्धिहरूको कुरा गर्दा हामीहरू आफै पनि खालि यसको राजनीतिक प्रणालीको मात्रै चर्चा गरिराखेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो त ऐतिहासिक उपलब्धि हुँदै हो राजनीतिक प्रणालीको रूपमा, तर यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र पनि हो। यो दुईटैमाथि प्रहार भइराखेको छ अहिले। त्यसकारणले यो विषय गम्भीर रूपमा खडा भएको छ। त्यस्तै संविधान संशोधनको कुरा गरिएको छ। अत्यन्तै गैरजिम्मेवार ढङ्गले त्यो प्रक्रिया अगाडि बढाउन खोजिएको छ। संविधान, संविधानको ज्ञान, त्यस सम्बन्धी व्यक्तित्व, कुनै हैसियत नभएका व्यक्तिहरूलाई संविधान संशोधनको सुझाव सम्बन्धी कमिटीको नेता बनाएर अरू लोकतन्त्रका निम्ति लड्ने पार्टीहरूलाई अवमूल्यन गर्ने मात्र होइन, संविधान संशोधनको मुद्दालाई अत्यन्तै एउटा दयनीय, एउटा उपेक्षित विषय बनाइएको छ। र त्यो संविधान संशोधनको प्रक्रियामा यस्ता मुद्दाहरू ल्याउन खोजिएको छ कि जसले संविधानको मूल अन्तर्वस्तु, लोकतन्त्रको अन्तर्वस्तुलाई नै हत्या गर्ने दिशातिर लैजान खोजिँदैछ। अत्यन्तै सचेत हुनुपर्ने आवश्यकता छ। तेस्रो कुरा, शक्ति पृथकीकरणको सिद्धान्तमा संसद, न्यायपालिका र राज्यका अरू अङ्गहरूलाई पुरै निषेध गर्ने प्रक्रियामातिर गइराखेको छ। शक्ति एक ठाउँमा मात्रै केन्द्रीकरण गर्ने काम हुन खोजिराखेको छ। तपाईहरूले देख्नुहुन्छ अदालतमा के भयो, तपाईहरूले देख्नु भएको छ संसदमा के भयो। संसदको नियमावलीलाई मान्दैन प्रधानमन्त्री। संसदको नियमावलीले 3 दिन अगाडि प्रधानमन्त्रीलाई प्रश्न दिनुपर्ने र 3 दिनपछि प्रधानमन्त्रीले जवाब दिने कुरा प्रश्न व्यवस्था गरिएको छ, त्यसको केही मतलब हुँदैन। र त्यस्तो नियमावलीको उल्लङ्घन गरेर राष्ट्रघाती अभिव्यक्ति दिइन्छ। अहिले बडो दलीयकरणको विरोधको कुरा गरिएको थियो। हामी पनि हाम्रा कमजोरीहरूप्रति आत्मालोचना हुनुपर्छ भन्ठान्छौँ। दलीयकरणका कमजोरीहरू हाम्रा पनि भएका थिए, तर अहिले के भइरहेछ दलीयकरणको विरोधको नाममा? जसले कसैको मुद्दा फैसला गरिदिन्छ उसलाई अर्को अदालतको अध्यक्ष बनाएर पुरस्कृत गरिदिन्छ। जसले कायम मुकायम प्रधान न्यायाधीशको आदेश मान्दैन ती मान्छेलाई अरू कुनै संवैधानिक अङ्गको प्रमुख बनाइन्छ। यो गरे के? त्यसकारण गम्भीर एउटा आक्रमण भइराखेको छ संविधान र लोकतन्त्रमाथि। वाक प्रकाशन स्वतन्त्र र अभिव्यक्ति स्वतन्त्रतामाथि, सङ्गठन स्वतन्त्रतामाथि आक्रमण भइराखेको छ। विद्यार्थी सङ्गठन खोल्न नपाउने, ट्रेड युनियन खोल्न नपाउने गरिएको छ। हो, हामी पनि प्राज्ञिक संस्थाहरूमा, शैक्षिक संस्थाहरूमा राजनीतिकरण हुनुहुन्न भन्ने पक्षमा छौँ। त्यो कुरा सही हो, तर त्यहाँलाई राजनीतिकरणबाट मुक्त गर्नु र सङ्गठन स्वतन्त्रता अपहरण गर्नु एउटै कुरा होइन। सङ्गठन स्वतन्त्रता अपहरण गर्न पाइँदैन। यो लडेको एउटा दिशातिर लोकतन्त्रमाथि आक्रमण गर्ने दिशातिर गइरहेको छ। सुशासनको कुराकानी गर्दाखेरि भद्दा मजाक दुईटै कुराले मात्रै पनि उठाइराखेको छ, प्रश्न पारिराखेको छ। मितव्ययिताको कुराकानी गर्ने, तर प्रत्येक मन्त्रीहरूले 5-5 जना विशिष्ट श्रेणीका सल्लाहकार राख्ने। हामीले पहिला सरकार चलाउँदाखेरि एकजना पनि सल्लाहकार राख्ने आम नीति थिएन। परराष्ट्र मन्त्रालय वा अरू ठाउँमा राख्नु पर्दा क्याबिनेटले विशेष निर्णय गरेर हामी राख्थ्यौँ, तर अहिले 5-5 जना विशिष्ट श्रेणीको सल्लाहकार राख्ने गरिराखेका छ। त्यति मात्रै होइन, सम्पत्ति छानबिन आयोग गठन गरेर सम्पत्ति छानबिन गर्ने भनेर भनिएको छ। ठिक छ, सम्पत्ति छानबिन आयोग गठन गरेर गरौँ, तर त्यो क्रेडिबल संस्था बनाऊ। र अर्को कुरा, आफूलाई चाहिँ छानबिनै गर्न पर्ने कस्तो हो त सुशासन? यो आफूलाई होइन, म बाहेक अरू सबैलाई गर। हाम्रो मन्त्रीहरूको टिम र अहिले आएको सांसदहरूलाई नगर, होइन, अरूलाई चाहिँ गर भन्ने सुशासनको अभियान हो। यस्तो खालको काम कारबाही भइराखेको छ। मन्त्रीहरू खुट्टा भाँच, उठाएर ल्याइज जस्ता कुरा बाहेक अरू गर्ने नगर्ने अपरिपक्वताको प्रदर्शन गरिराखेका छ। त्यो अब गरिब सुकुम्बासीहरूमाथि हेला उपेक्षाको कुरा गरिएको छ, व्यवहार गरिएको छ। उनलाई नागरिकको रूपमा मात्रै व्यवहार नगरिएको होइन, उनीहरूलाई सामान्य मान्छेको रूपमा पनि व्यवहार गरिएको छैन। बलजफ्ती रातारात उठाउने, होल्डिङ सेन्टरमा लैजाने, त्यहाँ बाढी पस्ने, पानी र खाना पनि नदिने, त्यसपछि अहिले आएर गए जिम्मेवार ढङ्गले तपाईँहरू कहाँ कहाँबाट आउनुभयो त्यहीँ त्यहीँ जानुहोस् भन्ने। यही हो सुशासन र जनताको पक्षमा काम। त्यस कारणले समग्रतामा यो सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा रहेको जनताको अभिव्यक्तिको समेत एउटा परिणामका रूपमा जो जनादेश प्राप्त गरेको थियो, त्यसमा भूराजनीति र सामाजिक सञ्जालको अल्गोरिथमिक म्यानिपुलेसनको बारेमा भूमिका सबैलाई थाहा छ, म त्यसमा चर्चा गर्न चाहन्न। तर जनताको जो अभिव्यक्ति थियो सुशासन, समृद्धि र सामाजिक न्यायको, त्यसमाथि कुठाराघात गर्ने र राष्ट्रिय स्वाधीनता र संविधान र लोकतन्त्रमाथि नै आक्रमण गर्ने काम भइराखेको छ। त्यसैले गर्दाखेरि आज यो संविधान निर्माण गर्ने दलहरूको स्वाभाविक रूपमा सबभन्दा प्रमुख भूमिका छ संविधान र लोकतन्त्रको रक्षा गर्ने, अरू सबैको छ। तर हामीले गम्भीरतापूर्वक सोध्नु, किनभने 7 दशकसम्म लडेर जेल, भूमिगत जीवन, शहादत, बेपत्ता, घाइते, घरबार विहीनता सबै नेपाली जनताले कठोर सङ्घर्ष गरेर प्राप्त गरेको संविधान र लोकतन्त्रको रक्षा र सुदृढीकरण गर्ने काममा हामीले आफूलाई त्यस कारणले लैजानै पर्ने आवश्यकता छ। हाम्रै भूमिका मुख्य छ। यो हाम्रो भूमिका कसरी खेल्ने भन्ने सन्दर्भमा पनि हामीले गम्भीर हुनुपर्ने आवश्यकता छ। निश्चित रूपमा हामीले भूमिका खेल्नुपर्छ, तर कसरी खेल्ने? सबभन्दा पहिले त हाम्रो काँधमा जो ऐतिहासिक जिम्मेवारी थियो र जनताले पनि जुन जनादेश दिएका थिए त्यो ढङ्गले काम गर्न नसकेको समेत कारणले पैदा भएको अहिलेको वस्तुगत परिस्थितिको एउटा पक्षलाई अगाडि राखेर हामीले आफ्नो कमजोरीको निम्ति आत्मालोचना गर्नुपर्छ र आफूलाई बदल्ने दिशातिर जानुपर्छ। रूपान्तरणको प्रक्रियामा अगाडि बढ्ने, साँच्चै अगाडि बढ्ने सङ्कल्प बिना, व्यवहारमा त्यस प्रकारको आचरण बिना सम्भव छैन। यो संविधान र लोकतन्त्रको रक्षाको प्रश्न। दोस्रो, हामीले लोकतन्त्रको निम्ति सङ्घर्ष गऱ्यौँ। यहीँ हुनुहुन्छ सद्य अध्यक्ष कमरेड केपी शर्मा ओली, जसले 14 वर्ष कठोर जेल यातना भोग्नुभयो। अरू थुप्रैले सङ्घर्ष गऱ्यौँ। त्यसरी प्राप्त गरेको संविधान र लोकतन्त्रलाई हामीले व्यवहारमा लैजाँदाखेरि संविधान र लोकतन्त्रको मूल्य र मान्यताप्रति हामी सबै कति जीवन मूल्य र आचरणको रूपमा प्रदर्शन गर्ने सफल भयौँ, त्यो बारेमा पनि समीक्षा गर्न जरुरी छ। त्यसमा कमी कमजोरी छन् भने त्यसलाई पनि हामीले सच्याउन जरुरी छ। त्यस यो दुईटा कुरालाई आत्मालोचना गरेर सच्याउने दिशातिर जाउँ। तर मुख्य कुरा भने अहिलेको सरकार र त्यस पछाडि रहेका शक्तिहरू मार्फत संविधान र लोकतन्त्रमाथि जुन आक्रमण भइराखेको छ, त्यो आक्रमणलाई असफल बनाउन र यो संविधान र लोकतन्त्रको रक्षा गर्न हामी एकताबद्ध भएर सहकार्य गरेर अगाडि बढ्नुको विकल्प छैन। त्यसो गर्दा अहिले संविधान संशोधनको कुरा आएको छ। हो, हामी यो संविधान स्थिर बनाइराख्नुपर्छ, परिमार्जन र संशोधन गर्नु हुँदैन भन्ने पक्षमा हामी छैनौँ। संविधान संशोधनको पक्षमा हामी पनि छौँ। तर अहिले संविधानको उपलब्धिहरूलाई रक्षा गर्ने कुरालाई मुख्य बनाएर यसको मूल अन्तर्वस्तुलाई रक्षा हुने कुरा सुनिश्चित बनाएर मात्रै हामी संविधानमा आवश्यक संशोधनको एजेन्डामा प्रवेश गर्न सक्छौँ। त्यो कुरामा पनि हामी प्रष्ट हुनुपर्ने आवश्यकता छ। त्यसैले यो दिशातिर हामी अगाडि बढौँ र म यस सन्दर्भमा यो प्रक्रियामा जाँदा के भन्न चाहन्छु भने नेपालको कम्युनिस्ट र वामपन्थी शक्तिहरूले आफूलाई सहकार्य र कार्यगत एकताको प्रक्रियाबाट अगाडि बढ्दै नेपाली कम्युनिस्ट आन्दोलनको एउटै केन्द्र बनाउने दिशासम्म जानुपर्छ र साथसाथै कम्युनिस्ट र वामपन्थीहरूको मात्रै सहकार्य र एकता होइन, हामीले सम्पूर्ण देशभक्त शक्तिहरूसँग राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्नमा सहकार्य र मोर्चा, सबै लोकतन्त्रवादी शक्तिहरूसँग संविधान र लोकतन्त्रको रक्षाको प्रश्नमा एकता गर्नुपर्छ। तर कमरेड पुष्पलालको स्मृति दिवसको यो सन्दर्भमा म यो नभनिरहन सक्दिनँ कि नेपाली कम्युनिस्टहरूले आफूलाई नेपाली कम्युनिस्ट आन्दोलनको एकीकरणको प्रक्रियातिर लैजानै पर्छ। त्यसो भन्दा दुई तिनवटा कुरामा मैले केही टिप्पणीहरू सुन्छु। एउटा, यो वामपन्थी शक्तिहरूको एकताको कुरा धेरै नगर्नुहोस् क्या। यो कम्युनिस्ट र वामपन्थी शक्तिहरूको एकताको कुरा भने प्रतिक्रियावादीहरूले अरू अरू को को शक्तिहरूले झन् बढी दमन गर्छन्, झन् बढी चाहिँ उनीहरूले रणनीतिक योजना बनाउँछन् भन्छ। त्यसो भन्दा मेरो भनाइ के छ भने त्यसो भए कम्युनिस्ट नै नाम नराखौँ नि त, कम्युनिस्ट नै नबनाए, हामी वामपन्थी नै नभए त केही गर्दैन नि त प्रतिक्रियावादीहरूले, त्यसै गरिदिने त। हामी मिल्यो भने हामीमाथि दमन गर्छ, हाम्रो विरुद्ध योजना बनाउँछ भनेर आफू वामपन्थीहरू एकताबद्ध हुने कुरालाई हामीले पन्छाउन मिल्दैन। दोस्रो, कतिपय साथीहरू के भन्नुहुन्छ भने पहिला एकता गरे हो नि त, खोइ त भएको, सफल भएन नि त भन्छ। एकचोटि सफल भएन भने सधैँ असफल भइरहने हो। अहिले चुनावमा वामपन्थीहरूको 22% मत आयो, अब त्योभन्दा घट्दै जानुपर्छ, बढाउनुहुन्न भने हो। एकचोटि असफल भयो भने त्यसबाट शिक्षा लिने हो, कहिले एकता नगर्ने सङ्कल्प गर्ने होइन। हामीले चाहिँ त्यसबाट शिक्षा लिएर एकताको वस्तुगत आधार तयार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। तेस्रो कुरा, कतिपयलाई लाग्यो होला हामी आफ्नो सुविधासहित छौँ आफ्नो पार्टीमा, यो पार्टी एकता गरेपछि आफ्नो भूमिका ठाउँ कहाँ के हुने हो, बेकारको यो अर्को हन्डरमा फसिन्छ भन्ने पनि छ। अहिले हामीले आफू कहाँ पर्छौँ भनेर हेर्ने हो। अहिले हाम्रा पार्टीहरू आफ्ना पार्टीहरूलाई एकताबद्ध गरेर जे हुनुपर्छ त्यसको निम्ति तयारी गरेर देश बचाउनु छ, लोकतन्त्र बचाउनु छ र वामपन्थीहरूलाई पनि एकताबद्ध र अगाडि बढाउनु छ। त्यसको मतलब मैले अहिले तुरुन्तै पार्टी एकता गरिहालौँ त्यो परिस्थिति तयार भइसकेको छ भने होइन, तर त्यसलाई केन्द्रबिन्दुमा नराखिकन हुँदैन। अहिले भने हामीले हाम्रो सहकार्य र कार्यगत एकताको प्रक्रिया अगाडि बढाउँ, सबै पार्टीहरूले आफ्नो रूपान्तर र पुनर्गठनको प्रक्रिया अगाडि बढाउँ, आफ्नो पार्टी र रूपान्तरको प्रक्रिया पुनर्गठनको प्रक्रिया अगाडि बढाएपछि अहिलेको संविधान, लोकतन्त्र र राष्ट्रिय स्वाधीनताको पक्षमा देशभक्त, लोकतन्त्र पक्षधर र वामपन्थी शक्तिहरूको सहकार्य कार्यकर्ताको प्रक्रिया अगाडि बढाउँ। त्यसपछि रूपान्तरित र पुनर्गठित वामपन्थी शक्तिहरूले एउटै केन्द्र बनाउने दिशातिर अगाडि बढाउँ, ताकि सिङ्गो कम्युनिस्ट आन्दोलनको रूपान्तर पुनर्गठन प्रक्रिया अगाडि बढोस् र देशको नेतृत्व गर्न सकियोस्। त्यस्तो अवस्थामा त्यस्तो एकीकृत, रूपान्तरित र पुनर्गठित कम्युनिस्ट केन्द्रले नयाँ वैचारिकको आधारमा अगाडि बढ्छ। नयाँ वैचारिक भनेको मार्क्सवाद छोड्ने होइन, वामपन्थ छोड्ने होइन, समाजवादको दिशा छोड्ने होइन, हाम्रो राजनीतिक कार्यदिशाहरू छोड्ने होइन, तर त्यसलाई आजको मार्क्सवादलाई अझ विकसित गर्ने, हाम्रो कार्यदिशालाई आजको आवश्यकता अनुसार परिमार्जन र सृजनशील ढङ्गले प्रयोग गर्ने, सङ्गठनात्मक रूपले विधि र संरचनालाई नयाँ ढङ्गले प्रस्तुत गर्ने र नेपालमा अहिले संविधान लोकतन्त्रको रक्षा गर्दै, राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै फेरि सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा काम गर्ने समाजवादको आधार तयार पार्ने र अन्ततः समाजवादको दिशातिर जानुपर्छ। त्यसको निम्ति अपिल गर्दै र फेरि एकपटक पुनः कमरेड पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।